Yeah, it's time to go and have my lunch. अनि अर्को कुरा भन्छु, यो मैले ईशाको म्याट उहाँ योगा गर्ने भनेर पाँच पोखरी लिएर गएको थिएँ। ओहो, योगा गर्दा गर्दा त पानी पऱ्यो नि। अनि यो सुकाउँदैछु, भिजेकै लिएर आएको थिएँ मैले। अनि यो जुत्ताले मलाई धोका दिएको छ भनेदेखि सोल यस्तरी च्यात्तेरी हेर्नु नै आँ परेछ है। दुइटै कि फेरि दुइटै, पहिला यो हो भएको अनि त्यसपछि यो। सो अहिले लिएर जाने यो सजाएर राख्ने हो। सजाएर भन्दा पनि 2006देखि भएको हो नि त। सो यो ए 2006 सरी 6 वर्ष भयो। 2014मा अन्नपूर्ण पनि गएको, धेरै ठाउँ गएको जुत्ता हो। सो या भयो भने भोटाङ गाउँ घुमाउँला नि हामी। आज यहीँ बसाइ, भोलि अब गाडी हिँड्यो भने। अन्त वान थिङ सनस्क्रिनै छुट्यो मेरो उता माथि, मसँग मगाउन पाएँ राम्रो हुन्थ्यो। ल एनिवेज सी you अब यहीँ भोटाङतिरै। म अहिले यही होमस्टेमा बसिरहेको छु, निमासिना होमस्टे। आज जात्राको लागि दिदीहरूले मोमो समोसा बनाउँदै हुनुहुन्छ। बफ मोमो नि दिदी। अनि मेरो खानाको लागि चाहिँ छिरिङ दाईको मिसेसले यहाँ बफ ग्रेभी बनाउनु लाग्नु भएको छ।
बदमास गर्छ, तल घरमा बसिरहेछ, उता मोबाइल खेल्दै बस्यो होला।
Okay, my lunch is ready. भात चाहिँ धेरै हालिदिनु भएको छ, खानै पर्छ यो चाहिँ। Looks nice. माने देउराली के हो थाहा भएन। हामी चाहिँ अहिले गाउँ डुल्न गइरह, जात्रा आउँदैछ भनेर सबजना एक्साइटेड छ। आमामा गाउँमा सब तामाङ ड्रेस लगाएर दाइलाई आज रौसी खुवाउने भनेको। के अरे, के भन्न लागेको मैले?
कुखुरा ओ यहाँ हिँड्दैछ।
होइन, रक्सी कता खाने रक्सी? ल ल ल, यो के गरेको? यो बाटो छेक्ने के हो दाइ यो?
बाटो छेक्ने होइन, यो सघार राखेको, झाँक्रीलाई सगुन राखेको, झाँक्री नाच्नु पर्यो। अनि यसो यो सघार भन्ने हुन्छ कि हाम्रो गाउँघरको विधि।
हजुर।
अनि यो झाँक्रीहरू यसो घुमेर नाच्नुपर्छ। अनि यसो फेरि जात्रा देखाएको जस्तो। अनि हाम्रो चाहिँ फेरि हजुर, स्वागत।
यो स्वागत गरेको? ए स्वागत।
हजुर, स्वागत। खै सघार ल्याऊ, सुकुवा ल्याऊ।
सबैजना एक्साइटेड छन् ल गाउँलेहरू।
नाच्नु पर्यो, झाँक्री नाच्नु
यहाँ सब जात्रा।
पूर्णिमाको जात्रा देखाउनु पर्यो। अब रमी त यस्तै हो नि।
यो के को जात्रा अरे दाइ?
यो अब यो तल चाहिँ हाम्रो काठमाडौँ चाहिँ जनै पूर्णि, यहाँ हाम्रो चाहिँ भदौ पूर्णि भन्छ।
ए।
त्यसै कारण अब यो झाँक्रीहरूको अब
अब कतिवटा झाँक्री आउँदैछ आज?
झाँक्री त अब खै कति चाहिँ आउँछ होला, अब अघि नै गयो दुई ग्रुप जति।
हजुर।
त्यो जामलाङतिरको गयो।
पाँच पोखरी जाने है?
अब यो मन्जोतिरको आउँदैछ। यो अब हाम्रो यो मन्जोतिरको पोहोर गाउँतिरको पनि आउँछ बेलुका बेलुका। हाम्रो जात्रा मेला हो नि यो।
सबजना
वर्ष दिनको एकपल्ट आउने अब।
यो ठुलै मनाउँदो रहेछ है यहाँ भोटाङ गाउँमा।
तीर्थ यात्रामा जाने हो।
होइन, अब हामी यहीँ बसेर हेर्ने है। है।
यहीँबाट हेर्नु।
नाच्दाखेरि खिच्ने नि
अनि नाच्दा खिच्नुपर्छ है जात्रा। ल।
यसलाई के भन्छ तपाईँहरूले?
हँ?
यसलाई के भन्छ तपाईँहरूले?
हामीले त केही भन्दैन,
केही भन्दैन।
थाहा छैन। कोसेली, कोसेली होइन त?
कोसेली त त्यही माइती गर्दैन त।
त्यो मैले बुझिसकेँ कि यो स्वागत गर्नको लागि हो भनेर। अहिले चाहिँ म भोटाङ गाउँको गाउँपालिका वडा नम्बर 3 मा छु। आज मेरो बसाइ यहीँ हुनेछ, यहीँ छु।
पहिले त 5 हुने, अहिलेको 3 भयो।
अहिले 3 हो। अनि उहाँ तेज दाई, हामी पाँच पोखरी सँगै गएको थियो।
पहिले त 5।
यहाँबाट बाटोमा भेट भएर नोसाम पार्टी सँगै बसेको थियो। अनि आज ठ्याक्क मेरो बसाइ कति भाग्यमानी है, म सबै कुरा हेर्न पाइरहेको छु, सबै कुरा अनुभव गर्न पाइरहेको छु। अनि भोटाङ गाउँलेहरू भेरी एक्साइटेड फर जात्रा। यो जनै पूर्णिमाको भदौ महिनाको जात्रा, जुन चाहिँ झाँक्रीहरू पुरा पर्फर्म गर्दै आउँदै अनि पाँच पोखरीसम्म पुगेर जनै पूर्णिमाको दिनमा उहाँहरूले त्यहाँ गएर पूजापाठ गर्नुहुन्छ महादेव, पाँच पोखरी महादेवकोमा गएर। सो अहिले धेरै मान्छेहरू यहीँ हुनुहुन्छ अनि म पनि धेरै एक्साइटेड छु। मैले यसरी कहिले हेर्न पाएको छैन। हेर्ने मौका पाउँदाखेरि चाहिँ I'm feeling very excited. अनि मलाई अझै तामाङ ड्रेस यस्तो लाउन मन थियो है, Tamang dress. He is the only savior for me to do everything. It's so nice, साँच्ची कि। अब पायो भने लगाउँछु, नभए ठिकै छ। अझै बस्नु भन्दैछ जनै पूर्णिमासम्म, तर I won't be. I'll show you some Tamang ladies in the dress. Manjuwa, यही सिन्धुपाल्चोकै पर्छ। ए मन्जुवा गाउँ। ए मणि
बेलुकातिर चाहिँ
कोटगाउँ, कोटगाउँ कहाँ पर्छ अझै? लासो दाइ, सबैले जसले पनि राख्न पाउँछ यहाँ। ए हो। कुन गाउँबाट? कुन गाउँबाट?
मेरो पुर्खाली चाहिँ भोटाङ वडा नम्बर 8 है। अहिले भन्नु पर्यो भने त सबै एउटा वडाको थाङ्बल गाउँपालिका।
यो झाँक्री अब पाँच पोखरी जान्छ, कहिले पुग्नुहुन्छ?
आजदेखि हिँड्दा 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 त भोलि आरामले पुग्छ कि अझ धेरै हावा हुन्छ जस्तो लाग्छ।
ल ल ल, यो चाहिँ अर्को ठाउँमा स्वागत हुँदैछ। दाइ, कुन गाउँबाट अरे हजुरहरू?
हामी मन्जोबाट।
मजो मन्जोवा। कहिले पुग्ने पाँच पोखरी? कहिले पुग्ने?
पाँच पोखरी आज 2 गते हिँडेको, 6 गतिमा हामी 7 गतिमा घरमा आइपुग्छ।
कस्तो रमाइलो, यस्तो रमाइलो सरियल फिलिङ्स है। यो एक्सपिरियन्स गर्न पाउनु पनि यति ठुलो कुरा। फेरि नाच्छ यहाँ। यो जनै पूर्णिमाको जात्रा हो, आजदेखि सुरु यहाँ। अब
तामाङ ड्रेस यो हो हाम्रो।
यो तामाङहरूको झाँक्री है, यो तामाङहरूको हो यो झाँक्री चाहिँ।
जात्रा।
माझगाउँ कहाँ रे, कहाँबाट आएको?
मन्जोबाट आएको।
मन्जुवाबाट, मन्जुवा गाउँबाट आएको। अनि यस्तो रमाइलो लागेको छ, आज नगएको यति राम्रो भयो, अझै बस्दा बस्छ भन्दै हुनुहुन्छ दाइले। अनि उनीहरू यहाँबाट हिँड्दै कहाँ पाँच पोखरी जाने रे। अनि जनै पूर्णिमा चाहिँ यो आउने सन्डे हो, जुन चाहिँ 6 गते भाद्रको। अनि यो नाच्दै अनि सोमबार आइपुग्छ होइन यहाँ।
मन्डेमा आइपुग्छ।
अनि त्यही यही गर्न पूजा गर्नको लागि उहाँहरू जाँदै हुन्छ तामाङ झाँक्रीहरू उहाँ। लासो
फ्याबुल्ला।
फ्याफुल्ला। हिँड्न नसकेर आज म यहीँ बसेको।
स्वागत गर्दो रहेछ है, ठाउँ ठाउँमा स्वागत गर्दो रहेछ। कुन गाउँबाट रे?
मजुवा।
मजुवा। अनि कहिलेदेखि नाच्न थालेको?
8 वर्ष अगाडिदेखि,
आम्मामा, अहिले कति वर्ष रे?
अहिले 17।
17। गुड, राम्रो, मजा आउँछ है।
10 वर्षदेखि नाचे।
अनि हरेक वर्ष जान्छु म।
तपाईँ नि झन् मजा आउँछ नाच।
हिजो गएर आइसकेँ पाँच पोखरी।
हामीसँग गएको भए झनै रमाइलो।
हो, अब अर्कै हुन्थ्यो। अनि कसरी यस्तो एनर्जी हुन्छ नाचे नाचे?
खै खै बच्चैदेखि यस्तै हो, गाउँघरको ढिँडो भात खाएको मान्छे यस्तै हो।
हो, त्यो पनि राम्रै हो। तिमीहरूको यो ड्रेसै बवाल छ कि, हेर। उनीहरू पनि यङ हो।
हजुर
ऊ के अर्को के अरे उसको नाम पासाङ के हो
पासाङ। हजुर सबैजना यङै हो हामी।
है कस्तो। अनि हरेक गाउँमा यो स्वागत गर्छ अहिले
हजुर गर्छ।
है।
माथि माथि 5 बजी पुगुन्जेलसम्मै गर्छ। अब जहाँ जहाँ गोठहरू हुन्छ नि त।
जहाँ जहाँ गोठ गोठ पनि जस्तै।
हजुर गोठहरू अब पसलहरू राखेको हुन्छ नि त।
अनि तिमीहरू आउँछ भनेर थाहा हुन्छ उनीहरूलाई।
हजुर अब ढ्याङ्ग्रो बजाएपछि जसलाई पनि थाहा भइहाल्छ नि।
अँ त्यो चाहिँ हो। अनि जे होस् पहिले तयारी।
अब उहाँहरूले तयारी गरिराख्नु।
मैले त पहिलोचोटि हेरेँ यही हो अब। तर म हिजो खुट्टा थाकेर बसेको हो कि म त रेस्ट गर्नु यहीँ बसेको।
ए हामीसँग जाने बेलामा चाहिँ थाक्ने पनि धेरै थाक्दैन कि।
अँ यसरी जा, म यही भिड हुन्छ भनेर नगएको हो कि, जनै पूर्णिमा नपारेको। एकादशीमा म वहीँ थिएँ।
ए
ल तिमीहरूलाई भेटेर एकदम खुसी लाग्यो तर साँच्चीकै।
हजुरलाई भेटेँ खुसी लाग्यो।
फेरि यहाँ पनि रहेछ स्वागत।
हजुर
ए यसरी रेस्ट गर्दो रहेछ नि त पालो पालो तिमीहरू है।
माथि जाने बेलामा पनि बिस्तारै जान्छ, हिँड्न नसक्नेहरूलाई नि राम्रो हुन्छ कि।
ए हो, कहिले कहिले पुग्ने अब?
भोलि हजुर भोलि
भोलि पुग्छ है। आज कहाँ बस्ने? नस्यामपानी होइन?
होइन टुप्पी डाँडा।
ए टुप्पी डाँडा बस्ने। यसरी पुग्छ जाँदा जाँदा?
पुग्छ अब रातितिर पुग्छ नि त, 7-8 बजी पुग्छ होला।
ए खास मेन के जनै पूर्णिमै पारेर जाने हो,
सबैलाई लानुपर्छ। हजुर जनै पूर्णिमाको दिन मात्रै फर्किन्छौँ हामी।
पूजा गरेर बिहान।
हजुर
ओके है, सो ग्रेट, my God, यस्तो बबाल नाच्दैछ सबजना।
तल आउने बेलामा त योभन्दा पनि रमाइलो हुन्छ होला।
कहाँ तल आउँदा अझै?
हजुर यहीँबाट आउँछ नि त।
ए है, I'm taking his interview जस्तो भइरहेछ अहिले। So young, 19 years old.
हामी सँगै आएको होइन मिस, तलबाट नि
अह होइन, म यहीँ हो, म यहीँ तिमीहरूलाई फर्स्ट स्टेपमा जहाँ गरेँ नि।
हो। होइन होइन तपाईँ होइन, अस्ति नै आउने बेलामा चाहिँ भोटाङ फर्स्ट टाइम आउने बेलामा चाहिँ हामी सँगै आएको गाडीमा।
ए कसरी थाहा पायो तिमीले?
म थियो नि त त्यहाँ।
आइ याद गर्यो जहाँ गाडी बिग्रेको?
हजुर अँ
आइ साँच्ची हो भन, त्यो ट्रकमा आउँदा, ट्रकमा आउँदा।
साँच्ची हो, हामी 4 एममा आएको थियो नि। हजुर हजुर
अनि तिमी कहाँ झऱ्यौ त?
त्यो मजुवा भन्ने गाउँमै झऱ्यो हो नि त। म झन् ठुल्ठुलो लाखुरीको बोट दुइटा छ नि त।
ए ओके, ओहो कस्तो याद गर्यो रहेछ, हामी सँगै आएको रहेछौँ भोटाङ गाउँ। याद छ?
तपाईँ तलदेखि नै भ्लग बनाउँदै आउनु भएको थियो त।
हो ओ वा, कति याद है दोर्जेलाई।
हजुर
म चाहिँ उहाँहरूलाई फलो गरी गरी यो गाउँ, यो ठाउँको नाम मिगाउँ, मिगाउँसम्म आइसक्यो यार्साबाट मिगाउँ। जहाँसम्म पुगिन्छ हेरौँ। आज अलिअलि हिँड्न सकिया छ। अब फेरि अर्को ठाउँ अगाडि यस्तै डान्स गर्दै। हजुरको नाम के हो बुवा? हजुरको नाम यही गाउँको हजुर?
यही गाउँको
यही गाउँको
माथि न माथि घ्याङ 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 होइन, गोम्बा गोम्बा
याङ्री यार्सा? ए कारे कारे गुम्बा माथि। ए अनि कहाँसम्म पुग्नुहुन्छ त?
त्यहाँसम्म जाने।
ए
कहाँको
म भैरवा।
भैरवा?
लुम्बिनी थाहा छ? लुम्बिनी हो, त्यही हो।
जान्छ।
आमाको गहना कस्तो राम्रो, आमाको स्माइल एकचोटि हाँसिदिनु त आमा। कानको कस्तो राम्रो, के भन्छ अरे? बुटिली। अनि यसलाई?
यसलाई चुरा।
होइन, यसलाई होइन, यसलाई
झानाम।
झानाम। हजुरको नाम के हो आमा?
दायामदे।
हँ? दायामदे। दायामदे। कस्तो अप्ठ्यारो नाम। राम्रो छ, युनिक। गएर आइसकेँ म हिजै, खुट्टा दुखेर बसेको, एक्लै आएको, एक्लै भारी बोकेर गएको। कस्तो अनुभव हुन्छ भनेर जिन्दगीको अनुभव गर्न आएको। कसरी सुन्नुभयो? के सुन्नुभयो? हँ? के कसले भन्यो? हँ?
अर्कोले भनेको मलाई।
के भन्यो नि? के भन्यो?
ए भन्यो।
एक्लै आछ भनेर।
एक्लै।
धेरैले थाहा पाइसकेको रहेछ गाउँमा। हामी जात्रा फलो गर्दै गइरहेछौँ। यी दाई पनि हुनुहुन्छ अहिले त।
छुम्दी गाउँ पुग्नु लाग्यो भन्।
छुम्दी गाउँ पुग्न थाल्यो। फेरि फर्केर, अहिले त सामानै छैन। ल, यो भोटाङ गाउँ सबै आइरहेछ। ऊ जात्रा त्यहाँ गएर रोकियो। अहिले पानी पनि परिरहेको छ।
माथिबाट फर्केर आयो यहाँ।
के गर्नु, डबल डबल नुहाइरहेको छौँ हामी, है दाइ? है, के रमाइलो भइरहेको होला है अहिले। म हेर यहाँ भोटाङ गाउँमा आफ्नै गाउँ जस्तै गरेर।
12 महिना एक दिन हो त यो अहिले छुम्दीमा आइपुग्यो।
हामी छुम्दीमा आयौँ अहिले।
छुम्दीमा आइपुग्यो।
अहिले हामी छुम्दी गाउँ, ल छुम्दीमा आयौँ। पुरै फगी छ अहिले। ठुलो पानी पर्यो यार अहिले, त्यही पनि मान्छेहरू यस्तो छाता ओढी ओढी पनि है। सँगै है हजुरहरू जाने? यही सँगै होइन?
यिनीहरू सबै जान्छ। आधा जान्छ, आधा बस्छ नि।
मैले त आफ्नो रेनकोट पनि लिएर आएन, पुरै भिजिरहेको छु। यहाँ दाइले चाहिँ मैले दिएको वाला रेनकोट लिनु यही लगाउँछु। मेरो रेनकोट अहिले बल्ल काम लाग्यो। दाइलाई दिएको खोल्टीमा लिएर हिँडिरहेको रहेछ। पुरा पारदर्शी।
मलाई पायो भन्नु।
मलाई नै पायो, मैले दिएको, मैले युज गरेँ। अर्को रेनकोट दिन्छु नि त हौ, भइहाल्यो नि, प्याकेट सहित दिन्छु, प्याकेट सहित।
ओके।
ल यो हिँड्नु त, यो रेनकोट मेरो हल्का देखाउनु पऱ्यो, रेकर्डै छ यो। राम्रोसँग जे पायो
ल त, ल, ल, ल। हो।
तपाईँ पनि अटाउनु हुँदो रहेछ। के खिच्दिएको, कता खिच्दिएको?
तपाईँकोलाई जाँदा छ त, सबै जाँदा।
उहाँ नै हो हाम्रो फोटोग्राफर, भिडियोग्राफर। यता हेर्नुहोस् त, तेज बहादुर। ए सरी, टेक हो कि तेज हो? टेक हो। अहिलेसम्म तेज तेज भनेर हेर त, यस्तो पानी परिरहेछ। तर यहाँ यो भदौको यो जनै पूर्णिमाको जात्रामा चाहिँ पानी परेको एकदम राम्रो भन्दो रहेछ, होइन?
पानी
परेको राम्रो भन्दो रहेछ जात्रा हिँड्दा। अब यसरी नै मलाई पनि जाऊँ भन्दै थियो त्यो झाँक्री भाइहरूले। अस्ति सँगै आइरहेको रहेछ।
नाच्नुपर्छ यो नारीलाई।
यो जात्रामा पानी परेको झन् राम्रो भन्दो रहेछ है।
जात्रामा। पानी पऱ्यो नपऱ्यो भने जातरै राम्रो भएन।
है।
यो भदौ पूर्णिमा, अब पूर्णिमाको दिनमा चाहिँ यहाँ ढुखाङमा पुग्छ।
हजुर।
बिहान बिहान उहाँबाट देखिन्छ।
ए, पूर्णिमाको दिनमा यहीँ आउँछ है?
यहाँ पुग्दैन, माथि ढुखाङ छ एउटा देउताको थान, त्यहाँ पुग्छ।
यस्तो ठुलो पानी परिरहेछ, त्यही पनि पिपल are enjoying. तोर लामा। टेक दाइ, टेक दाइको दाइ। तर लामा। मिलेन? लासो। ल, मेरो आयो। ओ वाउ, ल, मेरो मोमो आयो, हाफ प्लेट मगाएको। अब यस्तो चिसो चिसो वेदरमा चिया is perfect.
जा भन्न।
मोमो खाँदैछ दाइलाई।
मोमो चाबुल भन्नु। मोमो चाबन मुला।
मोमो चाबर मुला।
मोमो चाबन नाजे। मुखमा हाल।
ओके। चाबर मुला।
छुम्दी गाउँमा।
गुड। छुम्दी गाउँमा
मोमो चाबर मुला। चाबर मुला।
अहिले चाहिँ हामी फर्किँदैछौँ जात्रा हेरेर, चिया मोमो खाइयो। छुम्दी गाउँमा। ए, तर लामा दाई, हाम्रो टेक दाई, अनि त्यही हामी जाँदैछौँ। आज खै ड्रेस लाएर फोटो खिच्न पाइन्छ कि दाइले भन्दै, सरी, दाइले भन्दै ह भन्दै हुन्छ। फेरि पानी पर्यो दाजु। मेरो यो ट्रिप चाहिँ अब तामाङ ड्रेस लाउन पायो भने चाहिँ it would be perfect. Tamang गाउँमा आइपुगेर होइन, भोटाङ सिन्धुपाल्चोक जिल्ला आएर।
म पनि तामाङको छोरी भन्न फेरि।
अब यो गाउँमा आएपछि म तामाङकै छोरी भएँ नि त, तामाङकै छोरी हो नि। अनि लाउनु मन लाग्यो, इच्छा जाग्यो, त्यही भएर दाइलाई मिलाउन भनेको थिएँ। यहाँ दिदीको चाहिँ साइज नमिल्ने भयो, अब अर्को दिदीलाई भनिरहेको छु। Hopefully I'll get it. अनि अहिले 6:15 भइसक्यो, अब लाइट गयो भने त गयो, फोटो खिच्नु पाउँदैन। भोलि त म काठमाडौँ हिँड्ने। आजको दिन यति राम्रो भयो, यति राम्रो, I enjoyed perfectly. झरनामा मैले खिच्नु चाहिँ पाइनँ। It was so nice, so therapeutic moment, seriously. आज बसेर नि एकदम फुल्ली पैसा वसुल त नभनौँ, तर रिग्रेट भएन एकदमै। म हिँड्न पनि सकिरहेको छु अलिअलि खल्चा खल्चा। तर यहाँ मेरो यो यात्रा तपाईँ बिना एकदम अपुरो छ। के भन्न चाहन्छु?
चिया त नखिच्ने हो। मान्छेलाई कराउला, के भन्ला?
कराउला के भन्ला, मलाई त चिन्ता छ मेरो बुढाले के भन्छ भन्दै। अनि मैले भनेको के भन्छ र मेरो यो यात्रामा। अनि मैले यस्तो राम्रो राम्रो मान्छे भेटेँ भोटाङमा, साँच्चीकै राम्रो मान्छेहरू भेटेँ। अब I don't know कस्तोलाई राम्रो भन्छ, कस्तोलाई नराम्रो भन्छ, तर मेरो लागिहरू उहाँ नै पर्फेक्ट। यो यात्रा चाहिँ अपुरो छ उहाँहरू बिना। उहाँ हिजो मिङमार दाई है, दाई, thank you.
Okay.
Okay रे। भोटाङको मान्छेहरू too good, too good, very beautiful soul. Thank you so much. Bhotang गाउँलेहरूलाई यो सम्झनाको लागि।
यो त दिल्लीबाट होला स्या। अलि माथि आउनु न।
हामी चाहिँ अहिले तामाङ ड्रेस भोटाङ गाउँमा दिदीले यहाँ मेरो
गहना घरमा।
अहिले चाहिँ हामी दाइको घरतिर जाँदैछौँ। टेक दाइको घर। सिँढी हिँड्न नसकेको बेलामा सिँढी सिँढी रहेछ यहाँ फेरि। टेक दाइको घर चाहिँ यही हो। अनि उहाँको धान बाली रोप्नु भएको रहेछ। ठ्याक्क पारी चाहिँ याङ्री गाउँ देखिँदो रहेछ। अहिले यति राम्रो छ। टेक दाइको घर। जुगा लाए मलाई, जुगा लाई खायो जुगाले। ल सानो जुगाले खायो। टेक दाइको घर पनि आइयो। नयाँ बनाएको।
भित्र बस्छ यो अहिले परेको।
दाइले आफ्नो घर देखाउँदै हुन्छ। वा।
अहिले परेको। अहिले आउँछ भित्र।
ल।
Kitchen room.
A kitchen, okay, this is kitchen. कति राम्रो है टेबलहरू। नमस्ते सबैलाई, लासो लासो फ्याफुला, नमस्ते। यता पनि रहेछ। म चाहिँ अहिले मिस्टर टेक बहादुर तामाङ दाजुसँग डिनर गर्दै उहाँलाई मेरो तर्फबाट।
कुरा गरेर बाजेर बसेको, चक्कर गरेर बसेको।
पानी यस्तो परिरहेको छ बाहिर, भोलि जाने, त्यही भएर until we meet next time, we are having a good guff. I am very very thankful to him. हजुरलाई धन्यवाद दिएर म
चक्कर गर्दा जा भन्दैन, भाषा जा भन्न।
तामाङ भाषामा सिकाउनु त राम्रो छला के भन्छ?
च्यावा।
च्याबा।
च्याउमुला।
च्याउमुला, च्याउमुला।
च्याबा मोला।
च्याबा मुला। ल हाम्रो हसिना दिदीले, वा, आज इस्कुस र बफ,
गाउँले पाराको
राइस अनि भुटेको भात।
भुटेको भात।
अनि न्युरो खोइ त?
न्युरो दाइले लिन जानुभएको छ।
ए, लिन जानुभयो। यस दिदी, हसिना दिदी, हाम्रो छिरिङ दाईको wife, the most hard working women. Wow, looks great.
सुकुटी for you.
यहाँ बाबु अरू त्यो कभर हो बाबु, खाउ ल। उनीहरूले मासु खाँदैन दिदी।
न्युरो फ्राई।
यो यहाँको अर्ग्यानिक न्युरो।
तपाईँ।
यो चाहिँ मेरो भात, भुटेको भात, लोकल न्युरो, बफको मासु, दाल।